एसियन स्तरको सडक निर्माणका लागि पूर्व पश्चिम मुख्य सडकको विस्तारका क्रममा दमक 7 को पशुहाटमा ट्याक्सी स्ट्यान्ड सारिए पनि ट्याक्सी सञ्चालकहरूले त्यहाँ ट्याक्सी सार्न अटेर गरिरहेका छन्। पूर्व पश्चिम मुख्य सडकको विस्तारका क्रममा आफ्नो क्षेत्रमा रहेका घर, पसल, टहरा, रुख बिरुवा, यातायातका साधनका स्ट्यान्ड सहितका सम्पूर्ण वस्तु हटाउने काम अघि बढेको छ। यस क्रममा दमक 8मा सडकसँगै जोडिएको क्षेत्रमा रहेको ट्याक्सी स्ट्यान्डलाई पनि दमक नगरपालिकाको यातायात व्यवस्था समितिले दमक 7 स्थित पशुहाट क्षेत्रमा सार्ने निर्णय गरेको थियो। सो निर्णय भएको एक महिनाको अवधिमा पनि कतिपय ट्याक्सीहरू पहिलेकै ठाउँमा पार्किङ गरिरहेको देखिएको छ। एकान्त ठाउँ भएर मानिसहरू अल्मलिएको भन्दै ट्याक्सी स्ट्यान्ड दुईतिर पारी झन अव्यवस्थित बनाउने काम भएको दमक नगरपालिकाका प्रवक्ता धर्मप्रसाद दाहाल दिपेशले जनाउनुभयो। हलुका सवारी व्यवसायी सङ्घ दमकसँग समन्वय गरेर ट्याक्सी स्ट्यान्डको व्यवस्थापन गरिएको हो। स्ट्यान्ड क्षेत्रमा केही हिलो भएपछि त्यसलाई पुर्ने काम पनि भएकाले स्ट्यान्ड क्षेत्रमा केही हिलो भएपछि त्यसलाई पुर्ने काम पनि भएकाले सबै ट्याक्सीहरू शर्त बमोजिम सोही ठाउँमा राख्नुपर्ने प्रवक्ता दाहालले उल्लेख गर्नुभयो। अटेर गरेमा कानुनी कारवाही समेत गर्न सकिने प्रवक्ता दाहालले बताउनुभयो।
करिब एक डेढ महिना अगाडि यो महेन्द्र राजमार्ग एसियन हाइवे निर्माण हुने भइसके पश्चात हामीले व्यवसायी साथीहरूसँग बसेर छलफल गरेर यो चोकमा रहेको ट्याक्सी स्ट्यान्डलाई पशु हाट लाग्ने ठाउँमा त्यहाँनिर चाहिँ स्थानान्तरण गरेको थियौँ। वास्तवमा यो अहिले महेन्द्र राजमार्ग बन्ने भइसकेपछि यो ठाउँ चाहिँ अब राजमार्गले भत्काउँछ, त्यहाँ रोड सडक बन्छ, त्यस कारणले पनि यो ठाउँ खाली गर्नुपर्ने जरुर थियो। व्यवसायी साथीहरूसँग बसेर सरसल्लाह गरेर त्यसलाई चाहिँ पशुहाटमा स्थानान्तरण गरेको छ। अहिले केही ट्याक्सी अथवा व्यवसायी साथीहरू चाहिँ यहाँ बसेको पनि देखिन्छ। बिचमा चाहिँ उहाँहरूसँग हामी अलिकति परामर्श गरेर हामीले नगरपालिकाले तोकिएको ठाउँमा यसलाई व्यवस्थापन गर्ने कुरामा कडाइका साथ अगाडि बढाउने कुरामा दमक नगरपालिकाको ध्यान जानेछ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
दमक नगर क्षेत्रमा 200को हाराहारी सङ्ख्यामा ट्याक्सीहरू सञ्चालनमा छन्। दमक नगर क्षेत्रको समग्र व्यवस्थापनमा ट्याक्सी स्ट्यान्ड क्षेत्रको व्यवस्थापनले पनि महत्त्व राख्दछ। दमक नगरपालिकासँगको सहमतिलाई कार्यान्वयन गरी ट्याक्सी व्यवसायको प्रवर्धन र व्यवस्थापन गर्नु आवश्यक देखिन्छ।